प्रकृतिले हरेक चिज चाहिँ फलफुलदेखि लिएर विभिन्न अन्न चिजहरूदेखि लिएर दलहनदेखि लिएर प्रकृतिले पकाएको छ। प्रकृतिको चाहिँ खेतीपातीमा त्यो हामीलाई खान योग्य छ भने त्यसलाई रिफाइन गर्दाखेरि त त्यसको पोषक तत्त्व पुरै नष्ट हुन्छ। त्यसमा अझ रिफाइन गर्दाखेरि विभिन्न किसिमको पोइजनहरू, केमिकलहरू राखेर त्यसलाई रिफाइन गरिन्छ, जुन हाम्रो शरीरको लागि एकदमै अस्वस्थ, हाम्रो शरीरको लागि पूर्ण हानिकारक, एकदमै विषजन्य चिज छ, जसले हामीलाई चाहिँ सामान्य ग्यास्ट्रिकदेखि लिएर अल्सरदेखि लिएर क्यान्सरदेखि लिएर दिमागलाई चाहिँ यो ब्रेन हेमरेज गर्नेदेखि लिएर विभिन्न चाहिँ रोगहरू हामीलाई लाग्छ।
तपाईँ त एकजना प्राकृतिक जीवनशैली अभियन्ता हुनुहुन्छ, होइन? प्राकृतिक जीवनशैली कसरी अपनाउने, कसरी स्वस्थ हुने भनेर बेला बेलामा तालिम पनि दिइरहनुहुन्छ तपाईँले। वास्तवमा यो शरीरलाई स्वस्थ राख्नको लागि, स्वस्थ हुनको लागि कस्तो आहार विहार आवश्यक पर्छ?
यहाँले धन्यवाद, धेरै राम्रो कुरा गर्नुभयो। प्राकृतिक जीवनशैली भनेको के हो भन्ने पहिला हामीले बुझ्नुपर्छ। हामीले प्रकृति प्रदत्त चिजहरू प्रयोग गर्ने, त्यसको अनुसरण गर्ने, त्यसलाई नै उपयोग गर्ने चिजलाई प्राकृतिक जीवनशैली भनिन्छ। जस्तै अहिले हाम्रो खानपिनको, विशेष गरी खानपिनको चाहिँ एउटा मात्रा भनौँ अथवा तरिका भनौँ अथवा विभिन्न रिफाइन्ड चिजहरू हामीले खान्छौँ, त्यो सबै अप्राकृतिक भइसकेको छ। र मान्छे धेरै विवेकवान भएर हो कि धेरै बुद्धि चलाएर हो कि आफूले धेरै नै प्रयोगहरू गर्ने। जस्तै हामीले एउटा तपाईँलाई म बताउँछु, जब सृष्टिको सुरुवात भयो, जीवजन्तुहरू हरेक चिज, हरेक जीवजन्तुले एक किसिमको आफ्नो खाद्यान्न उनीहरूको थियो। जस्तै एउटा गाईले अहिलेसम्म पनि हरियो सागपात खान्छ, घाँस खान्छ र जब उसको सिर्जना भएको थियो त्यतिखेर पनि उसले त्यही खान्थ्यो। तर मान्छेको आहार के थियो त्यतिखेर? फलफुल थियो अथवा विभिन्न अन्न बाली थियो, दाल थियो र त्यो चिजलाई छोडेर अहिले चाहिँ पकाउने, पोल्ने, भुट्ने, त्यसलाई विभिन्न प्रेसर कुकरमा सिटी बनाउने, आफ्नो जिब्रोको स्वादको लागि यी खानेकुराहरू गरेका छन्। र त्यसमा बजारका रिफाइन्ड चिजहरू जस्तै फास्ट फुड, ड्रिङ्क जुसहरू भए, त्यसै गरी पिज्जा फुड्सहरू भए, यी सबै अप्राकृतिक चिजहरू हुन्। यी अप्राकृतिक चिजहरूमा कुनै न्युट्रिसन, कुनै पोषक तत्त्व हुँदैन। त्यो खायो भने हामीलाई अस्वस्थ हुन्छ। र हाम्रो आहार, विहार र विचार, यो तीनवटा चिजलाई हामीले सात्विक र प्राकृतिक बनायो भने त्यसैबाट हामी स्वस्थ हुन सक्छौँ। यसका धेरै कलाहरू छन्। बिहान उठेदेखि हामीले बेलुका सुत्नसम्म जति पनि जीवनशैलीका कुरा गर्छौँ, जति पनि आर्ट अफ लिभिङका कुरा गर्छौँ, ती नेचरसँग हामी जोडिएर, नेचरसँग प्रदत्त भएर गरिने क्रियाकलापलाई नै प्राकृतिक क्रियाकलाप, प्राकृतिक जीवनशैली भनिन्छ। यसले हामीलाई पूर्ण रूपमा स्वस्थ बनाउँछ, मानसिक र शारीरिक रूपबाट।
हजुर, अब प्राकृतिक जीवनशैलीका धेरै अन्य पनि छन् होइन, तर आज हामी हजुरले अघि भने जस्तै रिफाइन सामग्री छन् नि, जति पनि हामी जति पनि प्रयोग गर्छन् रिफाइन ओइलको प्रयोग बारेमा नै केन्द्रित रहेर आज कुराकानी गर्छौँ। यो रिफाइन ओइल, रिफाइन तेल चाहिँ के हो लोकेन्द्रजी?
मैले यहाँलाई अघि पनि बताएँ, रिफाइन्ड ओइल भन्नाले अथवा प्रशोधित तेल, जुन हामीले अहिले खाइरहेको तेल छौँ, अधिकांश जुन बजारमा अथवा यतिसम्म गाउँ गाउँमा पनि जुन पोका बन्द भएको तेल आएको छ, त्यो पूर्ण रूपमा रिफाइन्ड गरेको छ, डबल रिफाइन्ड गरेको छ। तर हामीलाई भ्रम के दिएको छ भने यो रिफाइन्ड ओइल खाँदाखेरि हाम्रो मुटु, हाम्रो मस्तिष्क बलियो हुन्छ, हामी स्वस्थ हुन्छौँ भनेर यस्तो किसिमको भ्रम फसाएको छ। र जुन भ्रम चाहिँ यो तपाईँको एडभर्टाइजमेन्टबाट, विज्ञापनबाट मान्छेलाई यस्तो खाएपछि मेरो मुटु ठिक भयो अथवा दगुर्न सकिन्छ भन्ने खालको एउटा भ्रम देखाएर मान्छेलाई साइकोलोजिकल त्यस्तो किसिमको गलत ट्रिटमेन्ट दिएर मान्छेले रिफाइन्ड ओइलतिर मान्छे अग्रसर भएको छ। र वास्तवमा यो रिफाइन्ड ओइल भनेको हाम्रो पूर्वजहरूले खाँदैन थियो, कसैले पनि रिफाइन्ड ओइल भन्ने त्यतिखेर चलन थिएन। र 30-40 वर्ष यता जुन यो तरिका आयो रिफाइन्ड ओइल भन्ने, यो व्यापारीहरूको एउटा साँठगाँठ मात्र हो। र उनीहरूले त्यो किन गरे भने अब गाउँघरमा आफ्नै किसिमको तोरीहरू पेलेर कच्चा घानी अथवा कोलमा पेलेर खाइन्थ्यो, त्यो चिजलाई मोडेर त्यसमा चाहिँ विष हुन्छ अथवा अन्य अन्य चिजहरू त्यसलाई चाहिँ ब्याड त्यसमा चिजहरू त्यसबाट निकालेर यसलाई चाहिँ रिफाइन्ड गरेको, यसलाई प्रशोधित गरेको, यो खाँदा स्वस्थ राम्रो हुन्छ भन्ने खालको उनीहरूले भ्रम गरिदिए। र रिफाइन्ड ओइल रिफाइन्ड गर्दाखेरि कुनै पनि प्रकृतिले दिएको चिजलाई त्यसलाई प्रशोधन गर्ने भनेपछि हामी मान्छे कतिको चाहिँ हामी ज्ञानवान छौँ होइन। प्रकृतिले हरेक चिज चाहिँ फलफुलदेखि लिएर विभिन्न अन्न चिजहरूदेखि लिएर दलहनदेखि लिएर प्रकृतिले पकाएको छ।
प्रकृतिको चाहिँ खेतीपातीमा त्यो हामीलाई खान योग्य छ भने त्यसलाई रिफाइन गर्दाखेरि त त्यसको पोषक तत्त्व पुरै नष्ट हुन्छ। त्यसमा अझ रिफाइन गर्दाखेरि विभिन्न किसिमको पोइजनहरू, केमिकलहरू राखेर त्यसलाई रिफाइन गरिन्छ, जुन हाम्रो शरीरको लागि एकदमै अस्वस्थ, हाम्रो शरीरको लागि पूर्ण हानिकारक, एकदमै विषजन्य चिज छ, जसले हामीलाई चाहिँ सामान्य ग्यास्ट्रिकदेखि लिएर अल्सरदेखि लिएर क्यान्सरदेखि लिएर दिमागलाई चाहिँ यो ब्रेन हेमरेज गर्नेदेखि लिएर विभिन्न चाहिँ रोगहरू हामीलाई लाग्छ।
हजुर, अब तपाईँ त यस्तो भन्दै हुनुहुन्छ कि यो रिफाइन्ड तेलले चाहिँ हाम्रो शरीर चाहिँ डामाडोल पार्छ, ध्वस्तै पार्छ, सिद्ध्याउँछ भन्ने जस्तो कुरा गर्नुभयो होइन। यो रिफाइन्ड ओइल चाहिँ कसरी बनाउँछन्, के के हुन्छ त्यहाँ?
रिफाइन्ड ओइल भनेको पहिला हामीले बुझ्नुपर्छ यो किन बनाइयो, यो व्यापारीले रिफाइन किन गरे, यसको बारेमा अलिकति म तपाईँलाई बताउँछु। जस्तै हरेक तेलहन अथवा तेल हुने चाहिँ बीजहरूबाट त्यो तेल उत्पन्न भएपछि आफ्नै किसिमको सुगन्ध निस्किन्छ। जस्तै तोरीको आफ्नै किसिमको सुगन्ध छ, त्यसै गरी सोयाबिनको आफ्नै किसिमको सुगन्ध छ, सनफ्लावरको आफ्नै किसिमको सुगन्ध छ। अब यो चिजहरूलाई चाहिँ खान अयोग्य चिजहरू जस्तै पाम ओइल होइन, जस्तै अब सोयाबिन पनि हामीलाई खान यो योग्य होइन। भटमासको तेल भनेको यो तेलहन यो बीज होइन, यो चाहिँ दलहन हो। यसले चाहिँ हाम्रो शरीरलाई भटमासको चाहिँ पिठो बनाउने, रोटी बनाउने अथवा दाल बनाउने चिज हो। यसबाट तेल निकाल्न सकिँदैन। तर यस्तो विधि अपनायो जुन प्रशोधन गर्नको लागि त्यसमा यस्तो किसिमको खतरनाक जहरहरू हालिन्छ, त्यसले गर्दा चाहिँ त्यो चिजबाट पूर्ण रूपमा तेल निकालेर त्यसको रङ पनि उडाउने, गन्ध पनि उडाउने, त्यसको चिल्लोपन पनि उडाउने गर्दाखेरि त सबै तेल एकै किसिमको हुने भयो। अनि जुन तेलमा पनि जे मिसाउँदाखेरि पनि त्यो फिट हुने हुनाले उनीहरूले सस्तो रूपमा बनाएर यसरी हामीलाई बेचेको छ। त्यसैले यो बनाउने विधि भनेको लगभग यसलाई 200 देखि 500 डिग्री सेन्टिग्रेडको जुन तापक्रममा यसलाई जलाइन्छ, तताइन्छ र त्यसको चाहिँ त्यो तताउँदाखेरि त्यसमा भएको पोषक तत्त्व पूर्ण रूपमा जान्छ। कुनै पनि चिजलाई तपाईँ ड्राई फ्राई गर्नुहुन्छ, धेरै तताउनुहुन्छ भने त्यसमा पोषक तत्त्व हुँदैन। र गेडागुडी बाहेक, दाल बाहेक सबभन्दा पोषक तत्त्व पाइने चिज नै तेल हो। र जुन तेल खाँदा तपाईँलाई लाभ हुँदैन, त्यो खाएपछि पानी बराबर हुन्छ भने त्यसको हाम्रो शरीरलाई त्यसले के लाभ दिन सक्छ?
भनेपछि बरु पानी खानै राम्रो, तेल चाहिँ रिफाइन गरेर तेल चाहिँ झन् धेरै खतरनाक हुने भयो।
एकदम एकदम पानी खान धेरै राम्रो। रिफाइन्ड तेल त तपाईँको धेरै नै हामीलाई हानिकारक हुन्छ। एउटा कसरी यो हानिकारक हुन्छ म तपाईँलाई बताउँछु। जुन हामीले चाहिँ बीजहरू छ, त्यो बीजबाट पूर्ण रूपमा 100% तेल निकाल्नको लागि एउटा पेट्रोलियम पदार्थ हेक्जेन भन्ने हुन्छ। त्यो पेट्रोलियम पदार्थको माध्यमबाट त्यो बीजलाई प्रशोधन गरेर त्यसमा पूर्ण रूपमा तेल निचोरेर निकाल्छ। अब तपाईँ आफै विचार गर्नुहोस्, एउटा यो अग्नि उत्पन्न गर्ने जुन पेट्रोलियम पदार्थ छ त्यो हाम्रो शरीरमा खायो भने के होला? त्यसले नसाहरूलाई ड्यामेज गर्छ, हाम्रो शरीरमा एक किसिमको केमिकल फैलिन्छ, दिमागलाई अशान्ति बनाउँछ। यति मात्र नभएर विभिन्न किसिमका केमिकलहरू यसमा राखेका छन्, जसले हामीलाई चाहिँ अघि पनि मैले यहाँलाई बताएँ, क्यान्सर मात्र नभएर हार्ट एट्याकको समस्या, जुन अहिले सुगरको समस्या आइरहेको छ, र हाम्रो जुन डिएनए छ नि त्यसलाई पनि यसले ड्यामेज गर्छ। जुन डिएनएको जुन मेन भित्रको सेल हो, भित्रको जुन हाम्रो सूक्ष्म तत्त्व हो, त्यो नै सकारात्मक नभएपछि, त्यही ड्यामेज भएपछि हामी त्यसै गरी चाहिँ हामी यो एजभन्दा अगाडि नै बुढो देखिने, अनुहारमा चाउरी पर्ने अथवा भनौँ न केशहरू झर्ने, यस्ता समस्या चाहिँ यसले निम्ताएको छ।
भनेपछि अब अहिले जति पनि समस्या देखिया छ, कपाल झर्ने होइन, बुढो देखिने, अब 16-17 वर्षकै उमेरमा 80-90 वर्षको जस्तो चाउरी पर्ने होइन, जति पनि समस्या देखिया छ यो तेलकै कारणले गर्दा हो त?
हो, यो अब कारणहरू थुप्रै छन्। प्राकृतिक जीवनशैली हाम्रो धेरै बिग्रिसकेको छ। यसमा एउटा कारण यो तेल पनि हो। जुन हामी तेल खान्छौँ, यो तेलमा धेरै किसिमका केमिकलहरू मिलाएर बनाएको हुन्छ। यतिसम्म पछिल्लो एउटा रिसर्च छ, जुन चाहिँ एउटा Kerala Ayurvedic University of Research Centre भन्ने इन्डियाको, उसले चाहिँ एउटा रिसर्चमा के बताएको छ भने हरेक वर्ष 20 लाख जति मान्छेहरू यो रिफाइन्ड ओइलको प्रयोगबाट उनीहरूको डेथ हुन्छ, मर्छन्। र तेल चाहिँ हामीले चाहिँ उनीहरूले यो स्वास्थ्यको लागि धेरै नै हानिकारक छ, यसमा विभिन्न जहरहरू मिलाएको छ भनेर उनीहरूले रिसर्चमा पनि देखाइसकेको छ। अहिले जस्तै एउटा हामी बुझ्छौँ, हामी मान्छेहरू शाकाहारी पनि हुन्छ, मांसाहारी पनि हुन्छ, र रिफाइन्ड ओइलमा यसलाई चाहिँ रिफाइन्ड गर्नको लागि एउटा एनिमल चारकोल पनि भनिन्छ। एनिमलको जुन बोन हुन्छ, हड्डी, जनावरको हड्डीको कोइला, त्यो मिसाएर यसलाई प्रशोधन गरेको भनिन्छ। र यसको जुन गन्ध उडाइन्छ, गन्ध किन उडाइन्छ भने अरू तेलमा मिसाउनको लागि त्यसलाई गन्धरहित बनाइन्छ। त्यो गन्ध उडाउनको लागि त्यसमा प्रोटिन, जब तपाईँ गन्ध उडाउनु, तेलमा गन्ध उडाउने प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ डिगमिङ भनिन्छ। यसलाई चाहिँ त्यो गर्दाखेरि त्यसको प्रोटिन, जुन तेलमा पाइने जुन प्रोटिन हो, त्यो पूर्ण रूपमा नष्ट हुन्छ।
र हामीलाई चाहिने एमिनो एसिड पनि यसमा पूर्ण रूपमा नष्ट हुन्छ। अब तेलको गुण भनेको के हो? त्यो नै हाम्रो शरीरलाई पाएन भने त रोग त तपाईँको त्यत्तिकै लागिहाल्यो। त्यसमा विभिन्न किसिमका जहरहरू पनि मिसिएका हुन्छन्, यतिसम्म कि कास्टिक सोडा पनि त्यसमा मिसाएको हुन्छ। अब यस्ता चिज तपाईँले सेवन गर्नुभयो भने यो तपाईँको तेल होइन, यो चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा एउटा विषको काम, स्लो पोइजनको रूपमा यसले हामीलाई विभिन्न रोगहरू दिने गर्छ।
हजुर, अब यो तेलमा चाहिँ यो हड्डी मिसाउँछ भनेर तपाईँले भन्नुभयो होइन, यो अन्य तारकोइल लगायतका केमिकलहरू मिसाइन्छ भनेर भन्दै गर्दाखेरि यसले चाहिँ कस्तो खालको असर गर्छ लोकेन्द्रजी?
अब यहाँलाई म बताउँछु, जुन यो प्रोसेस गर्छ यसमा चाहिँ एउटा निकेल भन्ने एउटा तत्त्व निस्किन्छ, जसले चाहिँ हाम्रो बडीको भित्रको सेलहरूलाई चाहिँ क्यान्सर उत्पन्न गर्ने यसमा त्यस्तो किसिमको काम एउटा तत्त्व हुन्छ। र जुन सोडियम हाइड्रोक्लोराइड भन्ने एउटा यस्तो तत्त्व हुन्छ जसले चाहिँ जुन डाइजेस्टिभ सिस्टम, जुन हाम्रो पाचन प्रक्रियालाई पनि यसले बिगार्छ। अब यस्ता चिजहरू यसमा मिसाएका छन्। जस्तै तपाईँलाई म एउटा बताउँछु, सामान्यतया तेल भनेको हाम्रो शरीरलाई चिप्लोपन दिने, त्यसबाट न्युट्रिसन हामीले प्राप्त गर्ने, त्यसबाट हामीले पोषण पनि प्राप्त गर्ने, यो तेलको गुण हुनुपर्छ, तेलको विशेषता यो हुनुपर्छ। र अहिले तेल कस्तो आएको छ, तेलमा हुने भनौँ न कोलेस्ट्रोल भन्छौँ हामीले चाहिँ विज्ञापनमा, त्यो यो फिल्टर ओइल खायो भने, रिफाइन्ड ओइल खायो भने हाम्रो शरीरमा कोलेस्ट्रोल हुन दिँदैन भनिन्छ। तपाईँ जहाँसुकै पनि रिसर्च गर्नुहोस्, वनस्पतिजन्य तेलमा कोलेस्ट्रोल हुँदैन र जुन जीव जन्तुबाट पाइने बोसोबाट बनाउने चिजहरूको तेल हुन्छ त्यसमा कोलेस्ट्रोल हुन्छ। जब यो तेलमा तपाईँको जुन ब्याड कोलेस्ट्रोल एउटा हुन्छ, एलडिएल भन्ने, अर्को एसडिएल भन्ने हुन्छ, high density of lipoprotein, low density of lipoprotein, हाम्रो शरीरमा दुइटै हुन्छ। तर यो तेलबाट राम्रो खालको चाहिँ कोलेस्ट्रोल निकालेर त्यो कुनै औषधि अन्य चिजहरूमा त्यसलाई बिक्री गरेको हुन्छ। जुन हामीलाई नचाहिने चिजहरू शरीरलाई चाहिँ कोलेस्ट्रोल बनाउने अथवा विभिन्न चाहिँ शरीरमा जाम हुने अथवा त्यो खानै अयोग्य हुने चिज हामीलाई बेचेको हुन्छ प्याकेटिङ गरेर। अब यो चिजले हामीलाई चाहिँ पूर्ण रूपमा शरीरमा रोग पैदा गर्ने भयो। र शरीरमा चिप्लोपन किन चाहिन्छ? तेलको गुण भनेको चिप्लोपन हो। तेल तपाईँले हेर्नुहोस्, तोरीको तेल हामीले समात्यौँ भने अथवा त्यसलाई चाहिँ स्पर्श गऱ्यौँ भने चिप्लो हुन्छ, त्यसमा एक किसिमको गन्ध आउँछ र बाक्लो हुन्छ। तर हामीलाई के सिकायो, तेल अहिले सनफ्लावरको खानुपर्छ, यो चाहिँ बाक्लो छैन भनेर हामीलाई सिकाइन्छ। तेलको गुण नै बाक्लो हुने हो। जब बाक्लो छैन हाम्रो शरीरमा त्यसले काम गर्दैन। त्यो चाहिँ एकदमै त्यसबाट सबै न्युट्रिसनहरू, केमिकलहरू, हामीलाई एन्टिअक्सिडेन्टका गुणहरू सबै निकालेर फ्याँकिदिएको हुन्छ।
भनेपछि तेलमा जति पनि हुनुपर्ने तत्त्वहरू चाहिँ निकाल्ने, त्यसलाई चाहिँ अरू ठाउँमै प्रयोग गर्ने, आफूले युज गर्ने, तर जति पनि जनताहरू छन् नि तिनलाई चाहिँ रोगी बनाउनको लागि ती केमिकलयुक्त पदार्थ चाहिँ तेलमा हालिदिएर चाहिँ यस्तो अवस्था सिर्जना भइरहेको अवस्था छ त्यसो भए।
एकदमै एकदमै तपाईँको व्यापारीहरूको एउटा जनताप्रतिको यो स्वास्थ्यप्रतिको खेलबाड हो र यसलाई चाहिँ एकदमै अनुगमन गर्नुपर्ने, यसलाई हेर्नुपर्ने सरकारको काम थियो। तर सरकारले यो विषयमा उसलाई हेर्न फुर्सद हुँदैन। त्यसैले हामीले जनतादेखि नै, सर्वसाधारणदेखि नै अब जागरुक हुने अवस्था आएको छ। र तेल भनेको चिप्लोपन हामीलाई आवश्यक पर्ने हो, तेल शरीरमा हुनुपर्छ। जब शरीर भनेको जस्तै एउटा मोटरसाइकलमा तपाईँ मोबिल राख्नुहुन्छ, पेट्रोल राख्नुहुन्छ, त्यो चल्छ, त्यसको भित्रका ती पार्ट्सहरू एकअर्कामा चल्नलाई सहयोग गर्छ। त्यसै गरी यो बडी भनेको पनि भित्र चिप्लोपन हुनुपर्छ, भित्र कफ हुनुपर्छ हाम्रो शरीरमा। र जब चिप्लोपन तपाईँको सकिन्छ अनि खुट्टा दुख्ने, जिउ दुख्ने, कटकट आवाज आउने, यस्तो किसिमको गर्दन दुख्ने, यस्ता किसिमका समस्याहरू हुन्छन्। त्यो किन भएको भने हाम्रो हरेक जोइन्ट्सहरू जुन हाम्रो शरीरमा हड्डीहरू छ त्यसको एकअर्कामा मिलेको जोइन्ट्सहरू हुन्छ। जस्तै मैले यो हात चलाउँदाखेरि यसमा पनि एउटा जोइन्ट हुन्छ, यहाँ लिगामेन्ट भन्ने तत्त्व हुन्छ, यहाँ चिप्लोपन हुन्छ। यो चिप्लोपन सक्यो भने यो दुख्ने हुन्छ, यो चाहिँ कटकटी आवाज आउने हुन्छ। र त्यसैले हामीले मालिस गर्दा पनि तेलले मालिस गर्ने भन्छौँ नि, त्यो छालाबाट भित्र राम्रो तेल प्रवेश गरेपछि त्यहाँ लिगामेन्ट कायम गर्छ, चिप्लोपन कायम गर्छ, त्यसैले हामीलाई लाभ हुन्छ। र खाएको माध्यमबाट हामीले तेल अथवा गाईको जुन शुद्ध घिउ हामी खान्छौँ त्यसबाट हाम्रो शरीरमा पूर्ण रूपमा लिगामेन्टमा भित्र तेल चिप्लोपन बस्छ र हामीलाई स्वस्थ बनाउँछ। यसबाट हामीलाई चाहिँ आहार तत्त्व पनि पुग्ने भयो, विभिन्न राम्रो चिजहरू न्युट्रिसन पनि पुग्ने भयो, हाम्रो रोगहरूसँग लड्न सक्ने क्षमता जुन एन्टिअक्सिडेन्टको गुणहरू हुन्छ त्यो पनि यसले कायम गर्ने भयो। त्यसैले हामीलाई चाहिँ तेल भनेको हामीले एकदमै रिफाइन्ड ओइल को विकल्पमा हामीले चाहिँ प्रयोग गर्नुपर्छ। रिफाइन्ड ओइल तेलले हामीलाई चाहिँ हाम्रो शरीरलाई अहिले सिद्धाएको छ।
हजुर, अब अहिले बेला बेलामा क्यान्सरका रोगीको सङ्ख्या वृद्धि भयो, मुटुका रोगीको सङ्ख्या वृद्धि भयो होइन, हार्ट एट्याक भएर मान्छेहरू चाहिँ फ्याट ढल्न थाले भनेर समाचार पनि आउँछन् होइन। यो रेट चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था छ। कतै यो रिफाइन गरेको तेल, रिफाइन गरेको नुन, रिफाइन गरेको चिनी होइन, यही कारण त हो।
यहाँले पक्कै पनि यो हाम्रो जुन कुराहरू बताउनु भयो, रिफाइन्ड तेल, रिफाइन्ड चिनी, रिफाइन्ड अब अन्य चिजहरू, यसबाट नै हामीले पहिला हाम्रो शरीरलाई के चाहिन्छ, हाम्रो शरीरलाई पोषक तत्त्व, भिटामिन, न्युट्रिसनहरू हाम्रो शरीरलाई चाहिने हो। त्यो चिजहरू पुगेन भने शरीर चल्दैन। जस्तै तपाईँको मोटरसाइकल पेट्रोल बिना चल्दैन नि, त्यसै गरी यो शरीरलाई चाहिने पेट्रोल भनेको पनि न्युट्रिसन हो। जस्तै तेलको माध्यमबाट हामीले न्युट्रिसन पोषणहरू प्राप्त गर्छौँ। जस्तै अब तपाईँको अर्को कुरा गर्नुभयो चिनी। चिनी भनेको गुड, सक्खरको गुडको एउटा चाहिँ प्रशोधित, त्यसमा चाहिँ ब्लिचिङ राखेर सेतो बनाएर प्रशोधित एउटा चिनी बनाएको हुन्छ, जसमा चाहिने न्युट्रिसनहरू, फोस्फोरसहरू, पोटासियमहरू पूर्ण रूपमा झिकेर तपाईँको चिनी बनाएको हुन्छ, जसलाई पचाउनको लागि 500 क्यालोरी खर्च हुन्छ चिनीलाई पचाउन। जुन गुड पचाउनको लागि 100 क्यालोरी हाम्रो खर्च हुन्छ र गुडमा त्यति धेरै न्युट्रिसन, त्यति धेरै खनिज तत्त्व हामीलाई शरीरलाई चाहिने चिज छ। र चिनी पचाउनको लागि दुईटा चिज आवश्यक पर्छ, एउटा क्याल्सियम र म्याग्नेसियम, जुन खपत हुन्छ दिमागबाट। तपाईँको म्याग्नेसियम दिमागबाट खपत गर्छ, त्यसै गरी क्याल्सियम हड्डीबाट खपत गर्छ। चिनी खायो भने तपाईँलाई पचाउन नसकेन, जसलाई 10 देखि 12 घन्टा पच्नलाई लाग्छ भने अब मानसिक अशान्ति हुने, विभिन्न चाहिँ दिमाग सम्बन्धीका तनाव हुने, नर्भ सिस्टमहरू खराब हुने, यही चिनी खाएर म्याग्नेसियमको खपत चिनीले गरेर भएको हो। र बच्चालाई अहिले हामी चक्लेट दिन्छौँ, लालिपप दिन्छौँ फकाउनलाई, विभिन्न चिनीजन्य चिजहरू धेरै खान्छौँ, स्वागत गर्छौँ, चिया दिन्छौँ, त्यसलाई फेरि पचाउनको लागि क्याल्सियम तपाईँको खपत हुने भयो, त्यो हड्डीबाट निस्किन्छ। त्यसैले आज हाम्रो सामान्य लड्यो भने पनि हड्डी भाँचिने, यता पनि दुख्ने, उता पनि दुख्ने। यो प्राकृतिक जीवनशैली अपनायो भने पूर्ण यसबाट हामी स्वस्थ हुन सक्छौँ। यसका विभिन्न अप्राकृतिक जीवनशैली यति मात्र नभएर नुन, जुन आयोडिनयुक्त नुन हामी खाएका छौँ, यो कति नै धेरै यो खतरनाक छ। त्यसै गरी चिनी भयो, त्यसै गरी हामीले चाहिँ मैदा हामीले खान्छौँ। यस्ता अप्राकृतिक चिजहरू जुन रिफाइन्ड गरेको नाउँमा बजारमा आएका छन्, जसलाई प्रिजर्भ गर्नको लागि, जसलाई सुरक्षित गर्नको लागि अझ धेरै त्यसमा केमिकलहरू राखेको हुन्छ। यसले पूर्ण हाम्रो शरीर खोक्रो बनाइदिएको छ। पोषक तत्त्व मिल्ने नाममा हाम्रो शरीरमा कुनै पनि पोषक तत्त्व मिल्दैन। यो जिब्रोको स्वाद मात्र हो, जिब्रोलाई चाहिँ देखिनलाई, आँखालाई देखिनलाई राम्रो, जिब्रोको स्वादको लागि राम्रो बनाएका मात्र हुन्। शरीरभित्र गइसकेपछि त्यो कुनै काम गर्दैन, मल सिवाय त्यसले केही गर्दैन। त्यसैले यी अप्राकृतिक जीवनशैलीले हामी पूर्ण रूपमा अहिले हरेक रोगी भएका छौँ।
हजुर, अब लोकेन्द्रजीले एउटा कुरा गर्नुभएको थियो, हड्डी कमजोर हुने भन्ने होइन। अहिलेका बच्चाहरूको चाहिँ हड्डी पनि कुखुराको जस्तो पिटिक पिटिक भाँचिने खालको होइन। अनि खाना चाहिँ हामीले रिफाइन गरेर खानुपर्ने होइन, तेल पनि रिफाइन गरेर खानुपर्ने, चिनी पनि रिफाइन गरेर खानुपर्ने होइन, अन्य जति पनि छन् हामीलाई रिफाइनै मन पर्न थाल्यो। अब यो रिफाइन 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 भन्दै गर्दाखेरि त 10-15 वर्षमा यस्तै स्थिति रहने हो भने त सबैजना मान्छे क्यान्सर भएर ढल्ने भए, मुटुको रोगले ढल्ने भए, ब्रेन ह्यामरेज भएर ढल्ने भए होइन। अब यसलाई नियन्त्रण गर्न चाहिँ के गर्नु पर्ला लोकेन्द्रजी?
अब यसलाई नियन्त्रण गर्ने एउटै उपाय भनेको सर्वसाधारणमा जनचेतनाको लहर बढाउनु। तपाईँहरू जस्तै मिडियाकर्मीहरूले यसको विषयमा खोज अनुसन्धान गर्नु। अब युट्युबमा म देख्छु राम्रो पक्ष अथवा राम्रो चिजहरू त्यति धेरै आएको देखिँदैन। कसरी त्यो चाहिँ एकदमै भाइरल हुन्छ, कस्ता त्यस्ता विषयहरू एकदमै अगाडि ल्याउँछ, त्यस्ता मान्छेले मात्र यस्ता विषय हेर्छ। तपाईँ जीवन हो, मान्छेले एक बार पाएको जीवन हुन्छ, यसलाई कसरी सुरक्षित गर्ने, मान्छेको मूल्य मान्यता कसरी बढाउने भन्ने विषयमा हामीले चाहिँ बुझ्न सकेका हुन्छौँ, हुँदैनौँ। यस्ता विषयवस्तुहरूको विषयमा प्रचार प्रसार गर्नु, स्कुल कार्यक्रमहरू गर्नु, जनमानसमा प्राकृतिक जीवनशैली भन्ने विषय भनेको के हो भन्ने विषयमा जानकारी दिनु। यसले गर्दा चाहिँ स्कुलमा अझ यो न्युट्रिसन पोषक तत्त्व सम्बन्धी कोर्सहरू राख्नु, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यो चिजहरू मान्छेले बुझ्छ, सुन्छ र यसको वैज्ञानिक आधार पनि बताउनु पर्यो। त्यत्तिकै यो खाँदा यस्तो हुन्छ भनेर अहिलेको जमानामा कसैले मान्दैन। त्यसैले साइन्टिफिक रिजनसहित यो किन खानु हुँदैन, यसको के कारण छ भन्ने विषयमा हामीले युवाहरूलाई बताउँदै गइसकेपछि आखिर सबै मान्छे अहिले रोगी छ। हेर्नुहोस्, एउटा हस्पिटलमा तपाईँ जानुभयो भने त्यहाँ पुरै भिड देखिन्छ, त्यहाँ फिल्म हलको जस्तै भिड देखिन्छ। हरेक हस्पिटलमा यस्तो छ, मान्छे पूर्ण रूपमा बिरामी भइसकेको छ। अब उनीहरूलाई औषधिले निको हुँदैन है भन्ने कुरा एक किसिमको लगभग ज्ञान भइसक्यो। खानेकुराहरू अर्ग्यानिक खानुपर्छ, प्राकृतिक खानुपर्छ भन्ने कुरा उनीहरूलाई लगभग ज्ञान भइसक्यो। यो कुराहरू जानकारी दियो, यसको बारेमा बतायो भने मान्छेले यो बुझ्न सक्छ र अरूलाई पनि बुझाउँछ। त्यसपछि मान्छेमा एक किसिमको सचेतना हुन्छ।